नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 2 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 7 खर्ब 55 अर्ब बेरुजु, एक वर्षमै थपियो 88 अर्ब, ऋण तिर्न नसक्दा थला पर्यो नेपाल एयरलाइन्स शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। सङ्घ, प्रदेश र स्थानीय तह तथा सार्वजनिक संस्थाहरूमा हुने खर्चको विवरण पारदर्शी नहुँदा मुलुकको बेरुजु हरेक वर्ष बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार सार्वजनिक गरेको 63औं वार्षिक लेखा परीक्षण प्रतिवेदनले मुलुकको कुल बेरुजु 7 खर्ब 55 अर्बमाथि पुगेको देखाएको छ। महालेखा परीक्षक कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको आर्थिक वर्ष 2081-82को वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 81-82 मा मात्रै सङ्घीय, प्रदेश र स्थानीय तह, सार्वजनिक संस्था लगायतको 94 खर्ब 84 अर्ब 50 करोड बराबरको लेखा परीक्षण गरेको जनाएको छ। एमालेमा नयाँ अन्तरसङ्घर्ष, ओली हटाउने गृहकार्यमा शङ्कर विष्णु शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। गत मङ्सिर 27देखि 29मा 11औं महाधिवेशनबाट केपी ओलीलाई तेस्रो पटक अध्यक्ष बनाएको नेकपा एमालेमा नयाँ अन्तरसङ्घर्षको सङ्केत देखिएको छ। त्यसले संस्थापन र इतर समूहबीच दूरी मात्र बढाएको छैन, सिङ्गो पार्टी पङ्क्तिमा उकुस मुकुस बढेको छ। थप शक्तिशाली बने बालेन, चारै सुरक्षा अङ्ग प्रधानमन्त्रीको मातहत शीर्षकमा समाचार प्रकाशित भएको छ। सुरक्षाका चारै अङ्ग आफैसँग राखेर प्रधानमन्त्री बालेन्द्र शाह थप शक्तिशाली बनेका छन्। रक्षा मन्त्रालय सुरुदेखि नै उनीसँगै छ। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालय पनि प्रधानमन्त्रीले आफैसँग राखेका छन्। एकै वर्षमा हराए 8000 बालबालिका शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। एकै वर्षमा 8000 भन्दा बढी बालबालिका अपहरणमा परेको पाइएको छ। आर्थिक वर्ष 2081-82मा राष्ट्रिय बाल अधिकार परिषदले हराएका वा अपहरणमा परेका 8179 जना बालबालिकाको उद्धार नै गरेको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। विभागले व्यवसाय गर्ने त्रसित बनाएको व्यवसायीको आरोप शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभाग र म्यानपावर व्यवसायीहरूबीच सम्बन्ध चिसिने खतरा बढेको छ। विगतमा वैदेशिक रोजगारका क्रममा देखा पर्ने समस्या समाधानका लागि पत्राचार गर्ने, त्यसपछि परस्पर छलफल र सहकार्यका आधारमा समाधान खोज्ने गरेका विभागका कर्मचारी नयाँ सरकार गठनसँगै समस्या समाधानका लागि लचक हुनुभन्दा प्रधानमन्त्री कार्यालयको निर्देशन भन्दै कानुन देखाएर व्यवसाय तर्साउने क्रम बढेको व्यवसायीहरूको आक्रोश छ। दोस्रो पृष्ठमा लागौँ। शारदा नगरपालिकामा 4 स्मार्ट शौचालय सञ्चालन शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। अनुदानमा उपलब्ध गराएको मलको कालोबजारी गर्नेलाई कारबाही गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। यसपटकको मनसुनले 2 लाख नागरिक प्रभावित हुने अनुमान शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौँ। अमेरिका चीन सम्बन्ध सुधार प्रयास, ताइवान मुद्दामा बेजिङ कठोर शीर्षकमा समाचार प्रकाशित भएको छ। बौद्धमाईका मेयरले शिक्षकमाथि कार्यकक्षमै कुटपिट गरी बन्धक बनाएको आरोप शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। विजयनगरमा म्याद नागेका सामान जफत दर्ता र करमा कडाई शीर्षकमा धर्मेन्द्र कुमार कुर्मीले कपिलवस्तुबाट समाचार लेखेका छन्। चेम्जोङको नेपालको इतिहासमा उदयपुर पुस्तक लोकार्पण शीर्षकमा वीरेन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको शनिबार विशेषमा लागौँ। धार्मिक पर्यटन शिव सर्किटमा महारुद्रेश्वर शीर्षकमा रमेश प्रसाद तिमल सिन्हाले समाचार लेखेका छन्। त्यसैगरी मोबाइल थाकेछ शीर्षकमा डाक्टर राजन केसीले कविता लेखेका छन्। सङ्गीतमा उचाइ भर्दै राजेन्द्र शीर्षकमा रमेश दाहालले व्यक्ति चर्चा पनि गरेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
खेलकुद पृष्ठमा लागौं। एन्फामाथिको निलम्बन फुकुवा शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। मौद्रिक नीतिको तेस्रो त्रैमासिक परीक्षा स्थायी निक्षेप सुविधा पुनरावलोकन गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। ओप्पो S6C सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मुक्तिनाथ विकास बैंकका सीईओले पद सम्हाले शीर्षकमा समाचार प्रकाशित भएको छ। कजारिया रमेश टाइल्सको सोरुम तारकेश्वरमा शीर्षकमा समाचार प्रकाशित भएको छ। बेनेलीले ल्यायो छुट अफर, 2 वर्षसम्म फ्री सर्भिसिङ शीर्षकमा समाचार प्रकाशित भएको छ। पोखरामा सञ्चालनमा आयो चेतक इभीको नयाँ एक्सपिरियन्स जोन शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।